अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आदरणीय दाइ भाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरूको सामनेमा पवित्र क़ुरान सूरतुन्नुर को आयत नम्बर 21 देखि 40 सम्मको व्याख्या गर्नका लागि उपस्थित भइसकेको छु। त ध्यानपूर्वक सुन्नुहोला। अल्लाह महानले यी आयत र श्लोकहरूमा के कुरा भन्नुभएको छ र याद राख्नुहोला कि यी आयतहरूमा अल्लाह महानले सामाजिक र महिलाको विषयमा पनि चर्चा गरिएको छ। खास गरी महिलाको विषयमा र एक राम्रो र सर्वोत्तम सम्मानित घर र समाजको स्थापना कसरी हुन सक्छ भनेर त्यसको बारेमा पनि केही मूल आधारहरू यी श्लोकहरूमा आएको छ। त ध्यानपूर्वक सुन्नुहोला र विचार गर्नुहोला कि अल्लाहको आदेश कति सुन्दर, कति राम्रो छ र हामीहरू त्यो आदेशलाई नअपनाइकन कहाँ र कता भौतारिराखेका छौँ। त सुन्नुहोला सूरत अन्नूर को आयत नम्बर 21 देखि। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। या अय्युहल्लज़ीना आमनू ला तत्तबिऊ खुतुवातिश शैतान वमन यत्तबि खुतुवातिश शैतानि फइन्नहु यअमुरु बिल फहशाइ वल मुनकर वलौला फद्लुल्लाहि अलैकुम वरहमतुहु मा ज़का मिनकुम मिन अहदिन अबदा वलाकिन्नल्लाह युज़क्की मन यशा वल्लाहु वासिउन अलीम। हे मोमिनहरू हो, शैतानका पाइलाहरूमा नहिँड र जुन व्यक्ति शैतानको पाइलाको अनुसरण गर्दछ भने उसले त निर्लज्जताको कुराहरू र नराम्रा कामहरू नै बताउनेछ। र यदि तिमीमाथि अल्लाहको अनुग्रह र उसको दया नभएको भए तिमी मध्ये कसैले पनि पवित्रतालाई प्राप्त गर्न सक्दैन थियो, तर अल्लाह जसलाई पवित्र गर्न चाहन्छ गरिदिन्छ र अल्लाह सुन्नेवाला र जान्नेवाला छ। वला यअतली उलिल फद्लि मिनकुम वस्सअति अन युतू उलिल कुर्बा वल मसाकीन वल मुहाजिरीन फी सबीलिल्लाहि वलयअफू वलयस्फहू अला तुहिब्बून अन यगफिरल्लाहु लकुम वल्लाहु गफूरुर रहीम। तिमी मध्ये जो गुणी र सामर्थ्यवान छन् उनीहरूले आफ्ना नातेदार निमुखा, गरिब र अल्लाहको मार्गमा घरबार छाड्नेहरूलाई सहयोग दिनबाट पन्छिने काम गर्नु हुँदैन, बरु उनीहरूलाई आवश्यक छ कि क्षमा गरिदिउन् र उनीहरूको त्रुटिको वास्ता नगरुन्। के तिमी यो चाहँदैनौ कि अल्लाहले तिमीलाई क्षमा गरोस्? अल्लाह गलतीहरूलाई माफी दिने अत्यन्त दयावान छन्। इन्नल्लज़ीना यर्मूनल मुहसनातिल गाफिलातिल मुमिनाति लुइनू फिद दुनिया वल आखिरा वलहुम अज़ाबुन अज़ीम। जुन मानिसहरूले सच्चरित्रवान, पवित्र, सोझी, निर्दोष र इमानवाली स्त्रीहरूमाथि लाञ्छना लगाउँछन्, उनीहरूमाथि दुनिया र आखिरतमा तिरस्कार छ र उनीहरूको निम्ति एउटा ठुलो यातना छ। यौम तशहदु अलैहिम अल्सिनतुहुम वअैदीहिम वअर्जुलुहुम बिमा कानू यअमलून। कयामतको दिन उनीहरूका जिब्रो, हात र खुट्टा सबै उनीहरूका कर्महरूको गवाही दिने छन्। यौमइज़िन युवफ्फीहिमुल्लाहु दीनहुमुल हक्क वयअलमून अन्न अल्लाह हुवल हक्कुल मुबीन। त्यस दिन अल्लाहले उनीहरूलाई कर्मको पूरा पूरा न्यायपूर्ण प्रतिफल दिनेछ र उनीहरूलाई थाहा भइहाल्नेछ कि अल्लाह नै सत्य हो र सत्यलाई उही प्रकट गर्नेवाला हो। الخبيثات للخبيثين والخبيثون للخبيثات والطيبات للطيبين والطيبون للطيبات أولئك مبرؤون مما يقولون لهم مغفرة ورزق كريم। अपवित्र स्वास्नी मानिसहरू अपवित्र लोग्ने मानिसहरूका लागि हुन् र अपवित्र लोग्ने मानिसहरू अपवित्र स्वास्नी मानिसहरूको निम्ति छन् र पवित्र स्वास्नी मान्छेहरू पवित्र लोग्ने मानिसहरूका लागि हुन् र पवित्र लोग्ने मानिसहरू पवित्र स्वास्नी मानिसहरूका निम्ति हुन्। यस्ता पवित्र मानिसहरूको सम्बन्धमा जुन बकवासहरू गर्दैछन्, उनी यसबाट बिल्कुलै मुक्त छन्। उनको लागि क्षमा र सम्मानित आजीविका छ। या अय्युहल्लज़ीना आमनू ला तदखुलू बुयूतन गैर बुयूतिकुम ला तदखुलू बुयूतन गैर बुयूतिकुम हत्ता तस्तअनिसू व तुसल्लिमू अला अहलिहा हत्ता तस्तअनिसू व तुसल्लिमू अला अहलिहा ज़ालिकुम खैरुल लकुम लअल्लकुम तज़क्करून। हे मुमिनहरू, आफ्ना घरहरू बाहेक अरूको घरमा प्रवेश नगर जबसम्म कि अनुमति प्राप्त गर्दैनौ, र त्यसमा बस्नेहरूलाई सलाम गर्ने गर। यही नै तिम्रो निम्ति उत्तम छ, यस कारण कि तिमीले ध्यान राख। فَإِن لَّمْ تَجِدُوا فِيهَا أَحَدًا فَلَا تَدْخُلُوا حَتَّى يُؤْذَنَ لَكُمْ وَإِن قِيلَ لَكُمُ ارْجِعُوا فَارْجِعُوا هُوَ أَزْكَى لَكُمْ وَاللَّهُ بِمَا تَعْمَلُونَ عَلِيمٌ। यदि तिमीले घरमा कसैलाई उपस्थित पाउँदैनौ भने जबसम्म तिमीलाई अनुमति दिइन्न त्यसमा प्रवेश नगर, र यदि यो भनिन्छ कि फर्किहाल भने तिमी फर्किहाल, यही तिम्रो निम्ति राम्रो कुरो हो, यही तिम्रो निम्ति राम्रो कुरा हो। जुन काम तिमीले गर्दछौ अल्लाह त्यो सबै जान्दछ। लैस अलैकुम जुनाहुन अन तदखुलु बुयुतन गैर मस्कुनतिन फीहा मताउन लकुम वल्लाहु यअलमु मा तुब्दून व मा तक्तुमून। हो, यदि तिमी कुनै यस्तो घरमा जान्छौ जसमा कोही पनि बस्दैन र त्यसमा तिम्रो सामान राखिएको व तिमीलाई फाइदा हुन्छ भने तिमीलाई त्यहाँ जानमा कुनै गुनाह छैन। जे जति तिमीले प्रकट गर्दछौ र जे लुकाउँदैछौ अल्लाहलाई सबै थाहा छ। कुल लिलमुमिनीन यगुद्दू मिन अबसारिहिम वयहफज़ू फुरूजहुम ज़ालिका अज़का लहुम इन्नल्लाह खबीरुन बिमा यसनऊन। मोमिन पुरुषहरूसित भनिदिनुस् कि आफ्नो दृष्टि तल राख्ने गरून् र गोप्याङ्गहरूको रक्षा गरून्। यो उनीहरूको निम्ति बडो पवित्रताको कुरो हो। मानिसहरू जुन काम गर्छन् अल्लाहलाई त्यो सबै थाहा छ। وَقُلْ لِلْمُؤْمِنَاتِ يَغْضُضْنَ مِنْ أَبْصَارِهِنَّ وَيَحْفَظْنَ فُرُوجَهُنَّ وَلَا يُبْدِينَ زِينَتَهُنَّ إِلَّا مَا ظَهَرَ مِنْهَا وَلْيَضْرِبْنَ بِخُمُرِهِنَّ عَلَى جُيُوبِهِنَّ وَلَا يُبْدِينَ زِينَتَهُنَّ إِلَّا لِبُعُولَتِهِنَّ أَوْ آبَائِهِنَّ أَوْ آبَاءِ بُعُولَتِهِنَّ أَوْ آبَاءِ بُعُولَتِهِنَّ أَوْ أَبْنَاءِ بُعُولَتِهِنَّ أَوْ إِخْوَانِهِنَّ أَوْ بَنِي إِخْوَانِهِنَّ أَوْ بَنِي أَخَوَاتِهِنَّ أَوْ نِسَائِهِنَّ أَوْ مَا مَلَكَتْ أَيْمَانُهُنَّ أو التابعين غير أولي الإربة من الرجال أو التابعين غير أولي الإربة من الرجال أو الطفل الذين لم يظهروا على عورات النساء ولا يضربن بأرجلهن ليعلم ما يخفين من زينتهن وتوبوا إلى الله جميعا أيها المؤمنون وتوبوا إلى الله جميعا أيها المؤمنون لعلكم تفلحون। र मोमिन स्त्रीहरूसित भनिदिनुस् कि उनीहरूले पनि आफ्ना दृष्टहरू तल राख्ने गरून् र आफ्नो पवित्रताको रक्षा गरून्, आफ्ना सिंगार प्रकट नगरून्, त्यसबाहेक जुन खुला रहन्छ, र आफ्ना वक्षस्थललाई दुपट्टाहरूले छोपिराखुन् र आफ्नो सिंगार कसैलाई प्रकट नगरून्। आफ्ना पतिहरू वा आफ्ना बुबा या आफ्नो पतिको बुबा वा आफ्ना छोरा वा आफ्ना पतिको छोरा वा आफ्ना खासै भाइहरू वा भतिजाहरू र वा आफ्ना भान्जीहरू वा आफ्नो मेलजुलका स्त्रीहरू वा जो लौन्ड्रीहरू र उनीहरूको अधीनस्थ यस्ता पुरुषहरू जसमा स्त्रीको आवश्यकता हुँदैन वा ती बच्चाहरू जो कि स्त्रीहरूको कुरोसित परिचित हुँदैनन्, तिनीहरू बाहेक, अर्थात् तिनीहरूको सामनेमा सिंगार जाहिर गर्न सक्छे। र आफ्ना खुट्टाहरू भुइँमा बजारेर नहिँड्नु कि उनीहरूको लुकेको सिंगार थाहा भइहालोस्। र मोमिनहरू हो, तिमी सबै अल्लाहको अगाडि प्रायश्चित गर ताकि तिमी मुक्ति पाउन सक। وأنكحوا الأيام منكم والصالحين من عبادكم وإمائكم إن يكونوا فقراء يغنهم الله من فضله والله واسع عليم। र तिमीहरू मध्ये जो स्त्री पुरुष अविवाहित छन् उनको विवाह गरिदिने गर र आफ्ना गुलाम र दासीहरूको पनि जो नेक छन् निकाह गरिदिने गर। र उनीहरू यदि गरिब छन् भने अल्लाहले उनीहरूलाई आफ्नो अनुग्रहले समृद्धि गरिदिनेछ र अल्लाह धेरै सुविधादाता सर्वज्ञ छ। وليستعفف الذين لا يجدون نكاحا حتى يغنيهم الله من فضله والذين يبتغون الكتاب مما ملكت أيمانكم فكاتبوهم إن علمتم فيهم خيرا وآتوهم مما لله الذي آتاكم ولا تكرهوا فتياتكم على البغاء إن أردن تحصنا لتبتغوا عرض الحياة الدنيا ومن يكرههن فإن الله من بعد إكراههن غفور رحيم। र जसले विवाहको अवसर पाइराखेको छैनन् र जसले विवाहको अवसर पाइराखेका छैनन् उनीहरूले सच्चरित्र रहनु आवश्यक छ। र जसले विवाहको अवसर पाइराखेका छैनन् उनीहरूले सच्चरित्र रहनु आवश्यक छ। यहाँसम्म कि अल्लाहले आफ्नो अनुग्रहबाट उनीहरूलाई समृद्धि गरिहालोस्। र तिम्रो दासहरूमध्ये जसले तिमीलाई केही दिएर स्वतन्त्र भएको लिखित गराउन चाहन्छ भने तिमी उनीहरूलाई भद्र र नेक पाउँछौ भने उनीहरूसित मुकातबा अर्थात् मालिक र दास बीच स्वतन्त्रता सम्बन्धी सम्झौता गरिहाल। र अल्लाहले जुन सम्पत्ति तिमीलाई प्रदान गरेको छ त्यसमध्येबाट उनीहरूलाई पनि दिऊ। र आफ्नो दासीहरूलाई यदि उनीहरू पवित्र रहन चाहन्छ भने सांसारिक जीवनको फाइदा प्राप्त गर्नको निम्ति उनीहरूलाई व्यभिचारको लागि बाध्य नगर्नु। र जसले उनलाई बाध्य गर्ने छ त निश्चय नै उनीहरूलाई बाध्य गरिए पश्चात अल्लाहले उनीहरूको यस गलतीको लागि क्षमा प्रदान गर्नेवाला छ। वलक़द अनज़लना इलैकुम आयातिन बय्यिनातिन वमसलन मिनल्लज़ीन खलौ मिन क़ब्लिकुम वमौइज़तन लिलमुत्तक़ीन। हामीले तिमीतिर स्पष्ट आयतहरू उतारेका छौँ र जुन मानिसहरू तिमी भन्दा अगाडि गुज्रिसकेका छन् उनीहरूका दृष्टान्त र संयमीहरूको निम्ति नसीहत चेतावनी हो। अल्लाहु नूरुस समावाति वल अर्द मसलु नूरिही कमिश्कातिन फीहा मिस्बाह अल मिस्बाहु फी जुजाजह الزجاجة كأنها كوكب دري يوقد من شجرة مباركة زيتونة لا شرقية ولا غربية يكاد زيتها يضيء ولو لم تمسسه نار نور على نور يهدي الله لنوره من يشاء ويضرب الله الأمثال للناس والله بكل شيء عليم। अल्लाह आकाशहरू र धरतीहरूको प्रकाश हो। उसको प्रकाशको उदाहरण यस्तो छ कि एउटा खोपा छ जसमा टुक्की छ र टुक्की एउटा शीशाको बट्टामा छ र शीशा यस्तो सफा सुघर छ कि चम्किराखेको तारा जस्तै होस्। त्यो दियो जो पवित्र जैतूनको रुखको तेलबाट बलिन्छ, जुन रुख न पूर्वतिर छ न पश्चिमतिर छ। यस्तो प्रतीत हुन्छ कि त्यसको तेल चाहे आगोले त्यसलाई नछुए पनि बल्नलाई तयार छ। प्रकाशमाथि प्रकाश छ। अल्लाहले आफ्नो प्रकाशतर्फ जसलाई चाहन्छ सोझो बाटो देखाउँछ र अल्लाह मानिसहरूको लागि उदाहरणहरू वर्णन गर्दछ र अल्लाह प्रत्येक कुरोको अवस्था जान्दछ। في بيوت أذن الله أن ترفع ويذكر فيها اسمه يسبح له فيها بالغدو والآصال। ती घरहरूमा जसलाई उच्च बनाउन र त्यहाँ आफ्नो स्तुति गर्न अल्लाहको हुकुम भएको छ, त्यहाँ बिहान र साँझ उसको गुणगान अर्थात् सुब्हान अल्लाह गरिरहन्छन्। रिजालुल ला तुल्हिहिम तिजारतुन वला बैउन अन ज़िक्रिल्लाह वला बैउन अन ज़िक्रिल्लाहि व इक़ामिस सलाति व ईताइज़ ज़काति यखाफून यौमन ततक़ल्लबु फीहिल कुलूबु वल अबसार। यस्ता मानिसहरू जसलाई अल्लाहको स्मरणबाट, नमाज पढ्न र ज़कात दिनबाट न त व्यापारले अल्छी बनाउँछ र न त क्रिया विक्रियाले, उनीहरू त्यस दिनसित डर्छन् जुन दिन अनेक हृदय र आँखाहरू उलटपलट भइहाल्नेछन्। लियजज़ियहुमुल्लाहु अहसन मा अमिलू वयज़ीदहुम मिन फद्लिहि वल्लाहु यर्ज़ुकु मन यशा वल्लाहु यर्ज़ुकु मन यशाउ बिगैरि हिसाब। यस इच्छाले कि अल्लाहले उनीहरूलाई उनीहरूको कर्महरूको धेरै राम्रो फल दियोस् र आफ्नो कृपाले केही बढी पनि प्रदान गरोस् र अल्लाहले जसलाई चाहन्छ त्यसलाई असीमित जीविका प्रदान गर्दछ। वल्लज़ीन कफरू अअमालुहुम कसराबिन बिक़ियतिन यहसबुहुमुद ज़मआनु माअ हत्ता इज़ा जाअहु लम यजिदहु शैअन ववजदल्लाह इन्दहु फवफ्फाहु हिसाबह वल्लाहु सरीउल हिसाब। र जुन मानिसहरूले कुफ्र गरे उनीहरूका कर्महरूको उदाहरण यस्तो छ जस्तै निर्जन मैदानमा बालुवाको कण कि तिर्खाएकोले पानी सम्झोस्, यहाँसम्म कि जब उसको सामु आउँछ त त्यसले केही पनि पाउँदैन र अल्लाहलाई नै आफ्नो निकट देख्दछ।
जसले उसलाई उसको हिसाब पूरा चुक्ता गरिदिन्छ र अल्लाह शीघ्र हिसाब गर्नेवाला हो। औ कज़ुलुमातिन फी बहरिल लुज्जिन यगशाहु मौजुन मिन फौकिहि मौजुन मिन फौकिहि सहाब ज़ुलुमातुन बअदुहा फौक बअद इज़ा अखरज यदहु लम यकद यराहा वमन लम यजअलिल्लाहु लहु नूरन फमा लहु वमन लम यजअलिल्लाहु लहु नूरन फमा लहु मिन नूर। व ती गहिरो समुद्री अँध्यारो जस्तो छ जसमाथि तरङ्गहरूले छोपिराखेका छन्, उसको माथि बादलले ढाकिराखेको छ, अर्थात् अँध्यारो नै अँध्यारो छ, एउटा माथि अर्को। जब आफ्नो हात निकालोस् त केही देख्न नसकोस्। र कुरो यो छ कि जसलाई अल्लाहले नै प्रकाश दिँदैन उसलाई कतैबाट पनि प्रकाश प्राप्त हुन सक्दैन। आदरणीय दाइ भाइ हो, यो थियो आयत नम्बर 21 देखि 40 सम्मको नेपालीमा अनुवाद व व्याख्या। त्यसमा कुनै किसिमको केही त्रुटि छ भने इनबक्समा पत्रचार गर्न नबिर्सिनुहोला। आशा छ कि यो कुरा मेरो लागि र तपाईहरूको लागि लाभदायक प्रमाणित हुनेछ। र किन नहोस्, जबकि अल्लाह महानले यो ग्रन्थलाई मानवताको सफलताको लागि नै अवतरित गरेको छ। अल्लाह ताला हामीहरूलाई अल्लाह तालाले प्रदान गरेको शिक्षा र तालिमबाट पाठ सिक्न र त्यसलाई आफ्नो जीवनमा लागू गर्न क्षमता प्रदान गरोस्। आमीन। व सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।